एभ्रिवान, मेरो स्वर के भएको? हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome welcome back to my channel. मेरो त घाँटी नै भाँसिसकेछ। म चाहिँ आज बिहान बिहानै उठेको, नानाले उठाएर। आज यति धेरै काम छ नि, हिजो एकछिन हिँडेको, म लास्टै थाकेको छु। अनि उठ्नै नसकेर बल्ल बल्ल उठेको, रुघा लागिरहेको थियो, चिसो आएको झन् साह्रो मेरो स्वर भाँसिसकेछ। अनि के अरे आज चाहिँ हाम्रो के अरे प्लास्टरको बालुवा झर्छ, अनि त्यहाँ बालुवाहरू चालेर बालुवाहरू ओसार्नु पर्ने छ माथि। अनि आजको आजै काम पनि झ्याइ पारिरहेको छ नानाले। के अरे जाँड पनि पकाउनु पर्ने रे, छ्याङ कति बान पकाउनु पर्ने, तिन चार बान होला सायद, चार बान जाँड पनि पकाउनु पर्ने रे। त्यही भएर आज चाहिँ बिहान बिहान उठेको। अनि आज चाहिँ शनिबार पनि हो नि त। अनि के अरे म चाहिँ यहाँ तातो पानी खानु आँटेको। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म चाहिँ सन्चो छैन, स्वर भाँसेर कस्तो ढ्यार ढ्यार भइरहेछ। अनि ल त हेर्नुहोस् है त म आज के के गर्छु। मैले चाहिँ तातो पानी पनि खाइसकेँ। अब चाहिँ म खानासाना बसाएर जान्छु बाहिर बालुवा चाल्नु, नगरेको काम गर्नु परिरहेछ अरे कि अरे फेरि मार्छ। फाइनली साथीहरू, मैले चाहिँ खाना पनि बसाइसकेँ। अब म चाहिँ कामतिर लागेँ। कराएको कराएको छ कि नानाले, यसलाई खाना बसाउनु कति टाइम लागेको भनेर चाहिँ हाम्रो चाहिँ चल्दिएको ल। चप्पल पनि यहाँ हेर्नु न, के साह्रो हो। दुईजना क्षमताहरू चाहिँ काममा लागिसकेछ। मान्छे पनि उठिसकेछ। गुड मर्निङ भन, माया गर्देऊ त मलाई, माया। दाजु लगायो नयाँ त के लाग्नु होला र, भारी बोक्ने मान्छेले। हिजो भर्खर नुहाएको, फेरि बाल्लै बाल्ने। भारी लगाइदिने कि जाम हो रित्तै। भो तिमीले त लडाइ पठाउँछौ है। झट्की झट लगाइदिन्छ, भारी पुग्दा ओर्दा त गली पो सक्छु म त। नानाले क्या भारी लगाइदिएको यत्तिकै यत्तिकै बनाइदिन्छ। बिहान बिहान यसरी भारी बोक्नुपर्छ र पनि गर्दिनँ भनेपछि। ढिलै गलेर खलपत्रै यो भिजेकोले कस्तो गह्रौँ भयो कि। अरूहरूको काम चाहिँ लगभग लगभग सकिसक्यो। अब चाहिँ भोलि कि पर्सिदेखि चाहिँ प्लास्टर कहाँ सुई रे। भाइ त बहिनी जस्तै देखिरहेको रहेछ। मम्मी। अब चाहिँ एकैचोटि भेट्नु पर्ला साथीहरू। गाह्रो हुन थाल्यो, मोबाइल बोकेँ बोकेँ, भारी बोके बोकेँ, छाती नै दुख्ला जस्तो भयो। फाइनली साथीहरू, खानासाना खाएर किचनहरू टल्काएर बसिरहेको चाहिँ अब म चाहिँ जाँड पकाउनु जान्छु। नानाले चाहिँ जाँड बसाएर नि पकाउँदैछ। अनि कपाल चाहिँ कोर्नु पर्ला। नानाले बसाइसकेछ एक बान चाहिँ। म चाहिँ अब कपडाहरू धुन्छु अनि नानालाई सुहाउन आउँछु। चाहिँ एक बान उतारिसकेछ। यहाँ चाहिँ जाँड फैलाइरहेको रहेछ। अब यसलाई चाहिँ मर्चा हाल्ने अनि सित्ताउने। नाना चाहिँ अब के अरे जाँडमा मार्चा हाल्न आँटेको रहेछ। म चाहिँ बाहिर जाँड हेर्छु अनि फेरि बालुवा ओसार्नु पर्ने रे जिन्दगी। उफ, धुवा त के साह्रो छ। चाहिँ अब बालुवा ओसार्नु चल्दिएको ल साथीहरू। कपाल चाहिँ कोरेँ, कपाल कोरे पनि उस्तै, नकोरे पनि उस्तै। नाना यहाँ धमाधम दिइरहेछ बिचरा, रात रातो न रातो हुँदै गइरहेको रहेछ। कपाल त कोरे, के ढिलो गरेर? म चाहिँ बालुवा ओसार्नु पर्ने रे। लु भात लगाइदेऊ। लेकिन मुस्कान हो ऐसी। पानी पर्न थाल्यो। नाना चाहिँ जाँड सित्ताउनु गइरहेको छ, म चाहिँ बालुवाहरू भेला पार्ने चाल्ने गरिरहेको छु। चाहिँ दोस्रो बान। नानाले त्यहाँ गीत बजाइरहेको छ, त्यही भएर कपिराइट आउँछ होला। खाजा चाहिँ म थुक्पा पकाउन आँटेको, थुक्पा। के अरे, पानी पर्नु खोजिरहेको छ नि त, अनि चिसोमा तातो तातो सुप रहेको गलेर, तर कस्तो तातो खानु मनै छैन। मैले चाहिँ यहाँ चिकनको सुप बनाउन आँटेको। यहाँ चाहिँ थुक्पा उम्लिँदैछ, यता चाहिँ मोटर र आलु सिटी लाग्दैछ। खाजा चाहिँ रेडी भइसक्यो है साथीहरू। पहिला रक्सी बसाउने रे, यहाँ भित्रबाट छ्याङ लगेर जानुपर्ने अरे। यो चाहिँ मैले पकाएको हो, मैले पकाएको के अरे जाँड है यो चाहिँ। तिते करेलाको बिउहरू के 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 ल्याइदिएर आउनु भएको रहेछ। यति ठुलो भइसक्यो यो, अस्ति त सानो थियो त।
चुच्चे पनि थियो, चुच्चे त फल्दैन। गलेर गलेर सास फेर्नु गाह्रो भएर।
आज थोरै काम गरेछ।
माइजूले?
तिन बान जाँड पकाइसक्यो। म पकाउनु भनेको आज।
जार रक्सी पकाउँदाखेरि ढाड भाँचिन्छ भने के?
जार रक्सी पकाउँदा ढाड।
जार रक्सी पकाउँदाखेरि ढाड भाँचिन्छ भने कम त ढाड दुख्छ।
ढाड होइन, ढाड होला। ढाड, ढाड। ए नातिनी।
फर्काउने पासपोर्ट लिन।
नानाले चाहिँ रक्सी बसाएरै सकेन, म चाहिँ खानु पऱ्यो। खाएर फेरि बालुवाहरू सिङ्गटेर के अरे माथि ओसार्नु पर्ने रे। ओसार्दै नै छौँ। अझै सबै चिल्लो बनाएर ओसार्नु पर्ने रे। अब म चाहिँ ग्वामका ग्वाम दिन्छु। हामी चाहिँ खाजासाजा खाएर पेट डम्म बनाएर अब के अरे यो तिते करेला रोप्नुहरू हिँडेको। उफ, कम्ती हो, ममिना तडपिहाल्छ। हिजो उता गएको कि रैनी दिदीहरूसँग बानेश्वर, फोन गरेको गरेकै, नाना के फोन गरेको गरेकै, भने। अनि कति बेला आएर भात पकाउँछस् के के भनेको भनेकै हो, कम्ती पिर गर्नु होइन। फाइनली खोर्सानीहरू सबै रोपी पनि सक्यौँ। कुन चाहिँको सक्स यहाँ फाले होला। हात त छ्या, बुढो मान्छेको बरु योभन्दा राम्रो हुन्छ होला। अब चाहिँ के अरे खोर्सानीहरू सबै रोपेर सक्यौँ, घरतिर लाग्यो। इँटा पनि आइसकेछ, इँटा आएको थियो, त्यही भएर नाना चाहिँ फर्केर आएको, हामी रोपेर आयौँ। आजलाई चाहिँ यति नै होला साथीहरू, काम गर्नु चाहिँ छ अझै बाँकी, अझै तिन चार भारी होला। के अरे म भिडियो चाहिँ एन्ड गर्नु पर्ला।